नमस्ते साथीहरू, अब आज चाहिँ काममा खै निस्किने कि ननिस्किने यहाँ दोधार भएछ है। शनिबारको दिन हो। अब यहाँ कपालदारीहरू मिलाउनु पऱ्यो पहिला सुरुमा, अनि त्यसपछि गाडी धुनु पऱ्यो होइन। अनि जग्गाको भिडियो खिच्न बोलाउनु भएको थियो क्या दाइले अस्ति न, ल आउनु त शनिबार भनेको थियो। अहिले यहाँ फोन गरेको फिक्स छैन, एकछिन कुरा म तिमीलाई एकछिनमा फोन फर्काउँछु भनेको छ। अब दारी कपाल काटौँ पहिला सुरुमा होइन, कपाल दारी काटेर अनि यसो गाडी साडी धोऊँ अनि फोन गरौँ के भन्छ। अब उहाँले आऊ भन्यो भने जाने, नभए चाहिँ हामी अब कामतिर जाउँ एकछिन भए पनि है। धेरै चाहिँ गर्दिनँ होला आज, अलिकति गरेर आउँछु। यहाँ बिहानदेखि अब अलिकति थाकेको छ कि गाह्रो हुन्छ कि, एकदम गाह्रो छ है साथीहरू। मलाई चाहिँ एकदम गाह्रो हुन्छ है, सुत्नु मन लाग्छ एकदम, जिउ दुखेर। 15 टिप हान्नु भनेको सानो होइन कि, यो काठमाडौँ जस्तो ठाउँमा जाम हुन्छ त्यस्तै है, गाह्रो छ। अब मान्छेले हेर्दाखेरि चाहिँ अब पैसा चाहिँ कमाइरहेछ छ, कमाउनु त हामीले होइन, खटाइ पनि त्यस्तै छ कि। मलाई चाहिँ एकदम दुखिरहेको छ ज्यानहरू है। अब साथीभाइहरूको चाहिँ के हुन्छ, अब काम मैले 5000 कमाउँदाखेरि स्टप गरेँ भने चाहिँ मलाई दुख्दैन ज्यानहरू है। अब जब यो 6-7 हजार कमाउनलाई चाहिँ गरिन्छ नि, खटिन्छ नि, त्यसपछि चाहिँ एकदम दुख्छ है। ल अब हाम्रो ठाउँ पनि आइपुग्यो, यहाँ दारी कपाल काटौँ, रेडी भएर बसौँ। दाइले आऊ भने जाने हो, नभए अब 6 टिप भयो भने हान्नु पर्ला। गाडी चाहिँ धुनुपर्ने चाहिँ एकदम है, ठाउँ हेरेर हुन्छ जस्तो लाग्यो है साथीहरू। बल्ल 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 पुसेर सफा त गरेको छ, तै पनि अझै सफा गर्छु, धुनु नै पर्छ क्या। हुन त टलक्क टल्किसक्यो, त्यही पनि सफा चाहिँ हप्ताको एकचोटि गर्नुपर्छ है। ल हामी यहाँ कुलेश्वरमा छौँ। अब एकछिन टिकटक लाइभमा बस्ने कि के गर्ने हो है, टिकटक लाइभमा बसौँ कि है। ल साथीहरू फेसबुकमा पनि फलो गर्नु है, फेसबुकमा पनि फलो गरिदिनु। 10,000 पुऱ्याउनु सकिन्छ होला त भने कमेन्ट गर्नु त मलाई त सक्ला जस्तो त लागेन, त्यही पनि हिम्मत चाहिँ नहारौँ न होइन। ल ट्राई चाहिँ हान्नु, कोसिसै नगऱ्यो भने त कामै छैन। ल साथीहरू अब दारी सारी काट्यो होइन, अब गाडी साडी धुन जाऊँ, गाडी धुौँ अनि एकचोटि फोन हानौँ दाइलाई है। ओहो यो के छ हेर्नु त, अब यहाँ फेरि डबल टेप हाल्नुपर्ने हुन्छ है। यहाँनिर गएर त्यहाँ हाम्रो दाइले चाहिँ अब फोन गरेको छैन अहिलेसम्म, फोन गरेर जानुपर्छ है त। ल साथीहरू welcome छ, आउनुहोस् है। अब गाडी धुौँ होइन, ठिकै छ। यता फेसै देखाएर कुरा गरौँ न है। ठिकै छ होइन, आउनु होला, राम्रै छ अब अहिलेसम्मलाई है। गाडीको भाउ चाहिँ अब अस्तिदेखि महँगो भयो, अहिले होइन धेरै भयो महँगो भएको, लगभग 2 वर्ष भयो कि हाम्रो गाडीको मूल्य बढेको है। 2 वर्ष के 3 वर्ष भयो होला बढेको, एकदम बढाइ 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 छ। यो चाहिँ बम ब्लास्ट हुन्छ नि, लास्टमा गएर ब्लास्टै हुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा। अति नै बढेपछि चाहिँ यस्तो एउटा सगरमाथाको टुप्पामा जस्तो पुग्छ क्या, माथि टुप्पामा पुगिसकेपछि आखिरमा त्यो झर्ने नै हो नि त माथि टुप्पामा पुगेपछि होइन। त्यही भएर मलाई त्यस्तै लाग्छ है। अब झर्छ भने नझर्ने होइन, झर्छ फेरि उकालो चढ्छ। त्यो चाहिँ खेल्ने बिचमा खेलाडी पनि हुन्छ क्या यसमा, बिचमा खेलाडी हुन्छ अनि खेलाडीहरूले चाहिँ माथि लग्छ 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 लग्छ। अब त्यो माथि धेरै माथि गइसकेपछि त झर्नु पऱ्यो नि त फेरि होइन, खेलाडीहरूलाई त अब खेल्नुपर्ने हुन्छ। अब मेरो विचारमा है, म यो अब ठ्याक्कै हो चाहिँ भन्दिनँ है, मैले देखेअनुसार भन्दैछु। तपाईँहरूले फेरि यसले यस्तो भन्यो भनेर नसोच्नु होला। मलाई चाहिँ त्यस्तो लाग्छ, खेलाडीहरूले खेल्दै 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 माथि टुप्पामा पुग्यो, फेरि झारिदिन्छ क्या, झार्दै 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 ल्याउँछ, अनि फेरि त्यो त्यस्तो भइरहन्छ कि तलमाथि सेम तलमाथि तलमाथि भइरहन्छ है। त्यही भएर वेटिङ गर्नु, तपाईँलाई बेच्नुपर्ने जरुरत पनि हुँदैन नि त होइन। अब किनेर तपाईँले कमाएर खाने भनेपछि चाहिँ किन्ने, चट्ट बस्ने, कमाउँदै खाने होइन, त्यो गर्दा ठिकै छ, त्यस्तो आपत पर्दैन है। ल हाम्रो यहाँ मिसिन चले आवाज आउँदैन होला अहिले, एकछिनमा फेरि भनौँ होला है त। मिसिन चलेपछि अलि साउन्ड कम आउँछ कि। अनि आज मैले यसो यो नयाँ स्टाइल हेरौँ भनेर मैले अलिकति कोसिस गरिरहेको छु, कस्तो देखाएको छ यसो कमेन्ट पनि गरिदिनु है। अनि फेसबुकमा फलो गरिदिनु है साथीहरू, फेसबुकमा पनि फलो गरिदिनु। अब आफूले जानेको कुराहरू चाहिँ भन्दै गरौँला है, त्यही हो। अब अहिले जस किन्नुहोस् नबेच्नुहोस्, धैर्य गर्नुहोस्, त्यसमा चाहिँ ठिक छ होइन। किनेर अब बेचिहाल्छु भन्दा चाहिँ अलिकति अप्ठ्यारो पर्छ भन्नु मात्र खोजे हो, त्यस्तो खासै केही भने होइन। ल विचार गर्नु नि, त्यही पनि एकचोटि विचार गर्नुहोस् है त। ल साथीहरू आजभोलि चाहिँ यो अलि अँध्यारो भयो जस्तै याङ्गोमा चाहिँ हाम्रो समस्या आइरहेको जस्तो छ। अस्ति पनि मेरो बोनस हटेको थियो होइन, तर पैसा चाहिँ आयो। हिजोको बोनस होइन, थर्सडेको बिहिबारको यो 2800 कमाएको बेलाको बोनस आएको छैन होइन। यहाँबाट चाहिँ हटिसक्यो, अब खातामा पनि आएको छैन। मैले मेसेज पठाएको छु, अस्ति पनि त्यस्तै भएको थियो। त्यो समस्या चाहिँ मेरो सल्भ भएन, बोनस आयो। जे होस् अब यो अहिले भर्खरै पठाइदिएछु। आज शनिबार, अब उहाँले हेर्नुहुन्न होला, शनिबार नगर्नु भोलि गर्नु भन्छ, त्यही भएर मैले अहिले म्यासेज मात्रै पठाइदिएको छु। ठिकै छ, हेरे पनि हेरोस् नहेरे पनि हेरोस्। अब भोलि फेरि एकचोटि उहाँलाई म्यासेज गर्नुपर्छ है त।
ल साथीहरू, अब हाम्रो यहाँ त ढोका लागेन है, यो ठरङ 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 आवाज आयो, यो भनेको मतलब ढोका लागेको छैन है, हाफ लक भयो। म यहाँ अब खाजा खान जाँदैछु होइन, खाजा खान्छु, त्यसपछि कामतिर जानु पर्यो। हाम्रो यहाँ दाइले चाहिँ अब भोलि बोलाएको छ, भोलि होइन बेलुका फोन गर्छु भनेको छ। अब के गर्छ, अब बेलुका भयो भने म भोलि बोलाउँछु भनेको छ। अब जहिले आए पनि भइहाल्यो नि भन्नुभएको छ उहाँले। हुन्छ अब अघिल्लो दिन एक दिन अगाडि फोन गर्नु अनि म आउँला भनेको छु होइन। ल अब एकछिन 6 टिप जति हानौँ, अब घरमा गएर पनि काम छैन होइन। बाबुहरूसँग अघि नुहाउने सुहाउने लुगा धुने भइहाल्यो। भर्खर निस्केको यहाँ दारी कपाल सपाल काटिहाल्यो। अब हाम्रो काम भनेको 6 बजेसम्म हुन्छ होला सायद है, कतिसम्म हुन्छ हेरौँ। अब कमाइ राम्रै छ, कमाइ राम्रो छ। साथीभाइहरूले खालि कमाइको बारेमा सोध्नुहुन्छ है। अब चाहिने नै कमाइ नै हो है। फेरि गाडीको मूल्य चाहिँ महँगो छ, त्यही हो, के गर्ने होला। ल हेर्नु साथीहरू, अब यहाँ गाडी राख्ने ठाउँै छैन भने एकदम फोहोर हुने, यस्तो नराम्रो हुन्छ है। यहाँ आउनु न, हाम्रो ब्रदर भाइहरूको खाजा खाने पसल छ यहाँ है, राम्रै बनाउँछ। ल आउनु है त यहाँ हाम्रो साथीभाइहरू कहाँ पनि यसो कुलेश्वरमा हो एकदम। ल साथीहरू, हामी चाहिँ यहाँ कुलेश्वरमा खाजा खान आएको थियौँ यहाँ भाइकोमा। अनि भाइहरूले चाहिँ अब अलिकति रिक्वेस्ट गर्नुभयो, चिया खानु कि खानु भन्नुभयो। अब धेरै भयो नभेटेको है, यसो भाइसँग गफ गर्नु पऱ्यो भनेर बसेको। हेर्नु नि यहाँ घडी 3:30 भइसक्यो। अब कुरा गर्दा गर्दै थाहै भएन समय गएको, धेरै वर्षपछि भेट भयो। कति वर्ष भयो कि महिना भयो, यस धेरै भएको थियो, महिना भयो, त्यस्तै भयो।
झन्डै वर्ष भयो।
धेरै भन्न आएको अनि यहाँ खाजा खान आएको थियो। गफ गर्दा गर्दै अब के गर्ने, यस्तै है कहिलेकाहीँ साथीभाइहरूसँग भेट हुँदाखेरि। आज स्याटरडे भएर बसेको है म, नत्र त म गइसक्थेँ। अब 3 टिप जति हानौँ कि के गरौँ खै। अब भाइले यहाँ ओरिजिनल दुधको चिया के अरे दुध छ अरे कि गाउँबाट, कहाँबाट गाउँबाट ल्याउने कि
गाईको गाउँको गाईको लोकल।
गाउँको खानु न त ल कफी म नत्र खास खाँदैन कि, आजभोलि खानु चाहिँ थालेको छु होइन। अनि खाइदिउँ न त भनेर भाइसँग बसेको। यहाँ भाइको पनि अलिकति यसो बनाइदिउँ भने भाइ चाहिँ लजाउनु भयो होइन। जस अब खाजा खाऊँ अनि हामी लागौँ है त। आज शनिबार भएर है, नत्र चाहिँ म अघि नै हिँडिसक्थेँ। ठिकै छ। अब भाइको यो अब के भन्नु, मैले नाइ भन्नु नसकेको भाइको। अब त्यही त हो नि होइन, यहाँ माया गर्छ, संस्कार गर्छ दाइहरूलाई, भाइहरूलाई सबैलाई। नेपालमा अलिकति हुन्छ नि, संस्कार गरिसकेपछि अब आफूलाई पनि अप्ठ्यारो लाग्छ भन्नुलाई है, नाइ भन्नु ल ठिक छ। त्यही पनि अब भाइको चिया खाएर अनि दामी बनाउँछ भाइले यहाँ मोमोहरू पनि खाने भए आउनु न यहाँ। के अरे पसलको नाम भाइको?
हजुर, क्रिस
यही क्रिस फुटसल छ यहाँ हाम्रो कुलेश्वरमा।
कुलेश्वर
कता हो, क्यामेरै देखाउन आएन है। आउनु न, अघि मैले लोकेसन दिइसकेँ। ल अहिले भेटौँ है त। अब 3 टिप मात्रै हान्नु पर्ला, अब भ्याउँदैन जस्तो। यत्तिकै बस्नुभन्दा पनि 3 टिप चाहिँ हानौँ। 3:30 भएछ। एकछिन मात्र गएर आउँछु, घरमा गएर पनि काम छैन, फेरि घरमा पनि बसेपछि हो झ्याउ लाग्छ है, के गर्नु घरमा बसेर पनि। ल एकछिन चाहिँ गएर आउँछ है त, 3 टिप गर्छु। चिया खाऊँ पहिला, कफी चिया भन्दा पनि कफी बनाउँदैछ। ल साथीहरू, यसो मोमो खान आएको, अब के गर्नु त है, अब भेट भयो धेरै पछि। अनि यहाँ हाम्रो भाइले चाहिँ स्पेसल दुधको बनाइदिन्छु दाइ, खाएर जानु भनेको छ। अब नाइ भन्ने कसरी है, मलाई अप्ठ्यारो लाग्ने क्या। भाइ कफी लिनु गयो, अब म यहाँ एक्लै छु, अप्ठ्यारो लाग्छ क्या मलाई पनि, कसरी नाइ भन्नु अब है। अब नखाइकन गएको भए मैले काम गरेर जित्थ्यो होइन, पैसा कमाइन्थ्यो, तर पनि अब पैसा मात्र सबै थोक भएन नि त होइन। कहिलेकाहीँ चाहिँ यसो साथीभाइहरू अब 15 टिप छाने भए चाहिँ म कुद्नु पर्थ्यो होइन, 15 टिप छानेको छैन, एक टिप पनि छानेको छैन, 6 टिप चाहिँ छानेको छु, तर मैले अब गर्नु गएको छैन, त्यही भएर यसलाई घटाएर 3 टिप बनाउँछु। अब त्यही हो, 1000-1500 कति कमाउँछ होला, कमाएर आउनु पऱ्यो है। ल हाम्रो भाइले यहाँ मिठो बास्ना आएको छ है, यो उता के ठाउँ रे त्यो ठाउँको नाम व्हाइट हाउसबाट ल्याएको दुध रहेछ कि, त्यही भएर अब खाएर जानु भनेको छ।
व्हाइट हाउस
यति चाहिँ हेल्प गरिदिनु पऱ्यो। अब अरू सहयोग गर्न छैन, खानालाई चाहिँ सहयोग गर्न सकिन्छ होइन, खाना चाहिँ सहयोग गरिदिनु पऱ्यो। ल ल बास्नै कस्तो मिठो छ है।
कहाँ पुग्यो दुध उनीहरूको
यहाँ हाम्रो आफै यहाँ हाम्रो माथि व्हाइट हाउसमा एउटा दाइले पाल्नु भएको रहेछ, कस्तो के कस्तो अर्कै स्मेल आइरहेछ नि,
दुधै अर्कै छ ल हेर्नु नि है, अर्को हल्का हल्का हुन्छ, यो त क्या सेतो छ क्या,
कस्तो मिठो, कस्तो बास्नै कस्तो आएको, अचम्म मिठो के, मिठो हो कि के हो यो, बास्नै कस्तो खालको छ क्या,
मिठो हो पुऱ्याउने जस्तो बास्ना नि।
पुराउने जस्तो क्या कस्तो। मैले भए यसरी उमालेर चलाइरहँदैन, मैले त झ्याममा उमालिदिने, साटा हालिदिइहाल्ने बानी छ मेरो चाहिँ फेरि।
त्यस्तो गर्नु हुँदैन नि त, यसमा पनि ब्याक्टेरियाहरू हुन्छ नि, त्यो अलि हुँदैन नि त,
मर्दैन। ल
यसमा नि हुन्छ नि, मजाले मर्छ।
ल
यहीँ कालीमाटी नि गएर आउँछ, यहीँ माथि नि स्कुलमा नि गर्नु पुऱ्याएर आउँछ।
ल साथीहरू हेर्नु न, मैले यो गोल घटाउनु खोजेको, 6 टिप छाना रहेछ अघि, नघट्ने रहेछ है। अब एकचोटि छाने सिद्धियो, यस्तो पनि हुन्छ त, पहिला पहिला मिल्थ्यो, अहिले त नमिल्ने बनाएछ। यो हेर्नु नि, यहाँ 6 टिप छानेको छु मैले अघि, यहाँ हेर्नु त म घटाउनु खोजेको घटेन। यहाँ हेर्नु न, यस्तो गऱ्यो, 3 टिप गरौँ कि भनेको यस्तो गरेको आउँदै आएन, चेन्जै भएन। पहिला पहिला भए चेन्ज हुन्थ्यो, आजभोलि चेन्ज हुनु नहुने रहेछ। ल 6 टिपै गरिदिउँ न त, ल के भन्दा है, भयो भने भयो, भएन भने अब भएन। हाम्रो साथी भाइले यहाँ एकदम मिठो बनाएर दिएको छ, मैले आधी मात्र हाल भनेको, हेर्नु न फेरि उहाँले भरि हालिदिनु। म खासै खाँदैन थिएँ होइन, आजभोलि चाहिँ जाडो महिना भएर खाने विचार गरेको। मुख पल्ला के खै कस्तो छ हेर्नु है, एकदम स्मेल चाहिँ कस्तो दामी आएको छ, कुराउने।
चिनी पो हाल्ने काम
चिनी नभए नि हुन्छ, मलाई चिनी नै हाल्नु पर्दैन झन् ठिकै भएछ। ल चिनी नहालेर ठिक गरेँ चाहिँ मलाई एकदम, मलाई हुन त सुगर केही पनि छैन, तैपनि मलाई मन पर्दैन चिनी चाहिँ है।
अझै हुन्न।
आहा ल मिठो छ, आहा ल सही छ सही। ल हाम्रो यहाँ भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु है, उहाँले चाहिँ एकदम मिठो चिया खुवाउनु भयो। ढिलो चाहिँ ढिलो भयो काममा जान, यसो अब निस्किनु पऱ्यो। यहाँ आउनु न तपाईँहरू पनि यसो खाजा खान होला कहिलेकाहीँ। अब हामी धेरै वर्ष, महिना भयो, वर्ष नआउनु महिना भयो नआएको धेरै भयो थियो। यहाँ हाम्रो मोमो पसल भित्र सरेको छ भनेर लेखाएको छ क्या, पहिला यहाँ बाहिर थियो, अहिले भित्र सारेको छ। ल साथीहरू, मलाई चाहिँ यो 2-3 टिप मात्र गर्ने मुड छ होइन, धेरै गर्ने मुड छैन, त्यही भएर मैले यो इनड्राइभ चुज गरेँ है आज। किन भन्दाखेरि अब 6 टिप गरेर बोनस खान सक्दैन मैले, सक्नु त सक्थ्यो होला 4 बजी होइन, बेलुकासम्म गऱ्यो भने सकिन्थ्यो होला, तर मलाई आज बेलुकासम्म गर्ने मुड छैन, त्यही भएर अब यहाँ हामी जाँदैछौँ है। तपाईँहरूलाई अब यो लोकेसन हेर्न आउँदैन भने चाहिँ यो मैले फेरि आज के गरेको छु भने हाई प्राइस है, हाई प्राइसमा गयो भने गयो होइन, किलोमिटर अनुसार हुन्छ नि, अलिकति बढी हानेर आएको छु है, मैले किलोमिटर अनुसार बढी हानेको छु। बढी दियो भने म गएँ, नभए गइनँ है। त्यो म धेरै हान्दिनँ, 2-3 टिप हान्छु, घर फर्किन्छु भन्ने प्लान छ कि। अब 2-3 टिप हानेपछि यो 6 बजीसम्म भनौँ न, 6 बजीसम्म काम गर्छु, त्यसपछि म फर्किन्छु भन्ने प्लान छ। अब हेरौँ यहाँ हेर्नु त नेभिगेसन हो नि त उहाँ बल्खुमा, ओहो यो चाहिँ अफ गरेर राख्नुपर्छ है। यो अफ गरेर भने के हुन्छ थाहा तपाईँको यो प्रो लेभल छ नि, यो प्रो लेभल घट्छ होइन, त्यसपछि तपाईँको प्रो लेभल घटेपछि काम आउँदैन है। भोलिलाई साँचेर राख्नु पऱ्यो नि त, आज काम नगरे पनि केही फरक परेन, भोलि त काम गर्नु छ मलाई, त्यही भएर हो कि होइन। ल भन्नु त यो हामी बल्खुको यो ठ्याक्कै उता जाँदैछौँ, यो नेभिगेसनमा यसरी गऱ्यो भने ठ्याक्कै हाम्रो लोकेसन आउँछ होइन। हुन त मलाई हेर्नु पर्दैन, उहाँले भनेको छ, मलाई थाहा भइसक्यो। बोसी गाउँ जाँदैछौँ हामी, बोसी गाउँ भनेको यो सतुङ्गल पुग्नु पर्दैन, यता पुरानो पुल बल्खु भन्छ, त्यहाँ गयो भने हुन्छ है। ल आज हामी इनड्राइभ हान्छौँ, तर मेरो इनड्राइभमा पैसा छैन होला सायद। अहिले मैले यहाँ खल्तीबाट अथवा यो हाम्रो ई सेवा के अरे यो आइएमपीबाट पैसा हाल्नुपर्छ होला, त्यहाँबाट हालेर अनि चलाउँछौँ होइन। ल है त साथीहरू, जस्ट 2-3 टिप गरौँ न, धेरै गर्दिनँ, 6 बजीसम्म आइसक्छु है त। ल साथीहरू, धेरै दिनपछि हामीले इनड्राइभ गऱ्यौँ है, एक्टिभ गऱ्यौँ। अब यसलाई यसरी राइड कम्प्लिट गर्नुपर्छ। है पैसा छैन है मसँग, पैसा छैन है। आम स्टिल ड्राइभिङ भनेर आइरहेको छ, यो सिद्धिसक्यो है। अब उहाँलाई स्टार दिनु मन लाग्छ भने दिनु, नमन लाग्छ भने यसरी क्यान्सल गरिदिनु है, सिद्धि है। अब मेरो यहाँनिर चाहिँ ब्यालेन्स सिद्धि जस्तो लाग्यो है, पैसा यहाँ रिचार्ज गर भनेर आएको थियो। यहाँ 14 रुपियाँ उल्टो माइनस भइसक्यो। अब यहाँ टपअप गर्नुपर्छ, टपअपको लागि यस्तो गर्नुपर्छ, यहाँ टपअप गयो अनि यो होइन रजिस्टर गरे पनि भयो, कपी गरे पनि भयो, नभए यहाँ टपअप खल्टी भनेर यसो थिचे पनि हुन्छ है। तर मैले गर्दैन होइन, पैसै छैन यसमा, अब पैसा गर्नुपर्छ पहिला, गेट डिटेल्स गर्ने यसरी है। अब यहाँ पैसा हाल्ने, पैसा छैन मेरोमा, पहिला पहिला म अपलोड गर्छु है, पैसा गर्छु अनि त्यसपछि है त म फेरि देखाउँछु है तपाईँहरूलाई। साथीहरूलाई पैसा अपलोड गर्न त आउँछ होला, त्यही पनि म सिकाइदिउँ है। अब यसरी खोल्यो, यो एकाउन्ट खोल्यो होइन आफ्नो, अनि यहाँ लोड वालेट भन्ने हुन्छ होइन, अनि हाम्रो आइएमपे भनेको छ यी होइन, लोड खल्टी भनेको छ, खल्टीमा हाल्यो, 200 रुपियाँ मात्र हालौँ ल, धेरै नहालौँ। अब यहाँ आफ्नो नम्बर चुज गर्नु है, नम्बर नदेखाउनु पर्ला एकैछिन है। ल हाम्रो पैसा गइसकेको छ होइन, ल हाम्रो पैसा गइसकेको छ। ल पैसा लोड भइसक्यो होइन। अब यहाँ खल्टीमा यसरी खोलौँ, खोलिसकेपछि अब यहाँ हाम्रो अघि कहाँनिर 200 रुपियाँ आयो, 200 मात्र हालेको छ। त्यसपछि यहाँ टपअप गरे पनि टपअप होइन होला, यहाँ हाम्रो इनड्राइभको छुट्टै हुन्छ होला, खै कता गयो, ए इनड्राइभ भन्ने आउँछ, इनड्राइभ गऱ्यो होइन। अघिको रजिस्टर नम्बरहरू कपी गरेर पेस्ट गरे पनि भयो होइन। खै हामीले काम आयो फेरि होइन, यस्तो छ, स्किप गरौँ है। कता गयो, इनड्राइभ खोल्यो होइन, इनड्राइभ टक्क खोल्यो है, यहाँ गयो, यहाँ गएर टपअपमा गयो। कस्तो रिस उठ्ने भने बजार बजार गर्छ क्या।
यो कपी गरे पनि भयो, रजिस्टर नम्बर कपी गरेर यसरी यहाँ यसरी ट्यागको पेस्ट गरिदिने होइन। पेस्ट गरेपछि गेट डिटेल्स गर्ने, यसरी गर्ने, 200 रुपियाँ ट्याक्क हाल्ने, अनि यस्तो नेक्स्ट गर्ने, ओके गर्ने, प्रोसेस your payment भनेको छ, ट्याक्क गएर अब पेमेन्ट हुन्छ। ओके सक्सेस भयो, आयो पैसा, देख्नुभयो। ल है, अब हामी फेरि काम गर्न सक्छौँ। यसमा त पहिल्यै पैसा हाल्नुपर्छ है, पैसा नहालिकन चाहिँ हाम्रो हुँदैन। ए तपाईँहरूलाई गिफ्टहरू यही हो, जित्न सक्ने गिफ्ट भनेको यिनीहरू हो है। अब यहाँ खै माता तीर्थ अरे नागार्जुन पार्टी प्यालेस 10 किलोमिटरको, अब हामी 630 हान्छौँ, भयो भने जान्छौँ, नभए जाँदैनौँ है साथीहरू। यो भनेको राम्रो पैसा है। फेरि इनड्राइभले यहाँ हाम्रो 12% जति काटिदिन्छ है त। यहाँ हाम्रो काम एक्सेप्ट भइसकेको छ है। फोन गरौँ उहाँलाई, माता तीर्थ लेखाएको छ है। मैले फुल उसमा हानिदिएँ कि फुल त्यो के अरे पैसा के अलिक बढीमा हान्दैछु। ठिक छ, माता तीर्थ लेखाएको छ। माता तीर्थ होइन जस्तो यतातिर खै माता तीर्थ भनेको माता तीर्थ होइन क्या, यतापट्टि पो जस्तो लाग्यो हाम्रो यो के भन्छ सतुङ्गल गुजधारातिर जस्तो छ माता तीर्थ। फोनै लाग्दैन अनि यस्तो भयो भने झ्याउ हुन्छ है मलाई, फेरि जानुमा लाग्दैन, फोन लागेन भने झ्याउ लाग्छ मलाई चाहिँ। फ्री कल हानौँ नि त, फ्री कल ल यहाँ सुनौँ के हुन्छ। ल युजर बिजी भन्छ फेरि, यस्तै छ। उहाँले पनि मलाई फोन गरिरहेको छ है। ल हामी चाहिँ जान्छौँ है त। अब तलबाट जानु पर्ला। मलाई यो माता तीर्थ होइन जस्तो लाग्यो, माता तीर्थ भन्ने बित्तिकै माता तीर्थ हो कि भनेको खै। ल माता तीर्थै जस्तो छ, हेरौँ यहाँ माथिबाट जाउँ लोकेसन हेर्नुलाई। अघि मैले सिकाएँ नि तपाईँलाई होइन, माता लोकेसन हेर्नु म्यापमा गयो, यहाँ नेभिगेसनमा गयो है, यस गरिदियो, लोकेसन आउँछ है, जाने है। अब हामी यो चन्द्रगिरी यो बुद्ध चोक भन्ने ठाउँमा छौँ। ल फोन आयो उहाँको है, फोनमा कुरा गरेर अनि जाउँ है त। हेलो ल साथीहरू, सबैले अन्तिमसम्म हेरिदिनुहुन्छ, साथ दिनुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ। अघि एकछिन लाइभमा आउँ भनेर दिउँसो प्लान गरेको थियो है। लाइभ बस्दा बस्दै हाम्रो नेटै स्लो भएर नचलेर मलाई अल्छी लाग्यो है। आज चाहिँ ल एकछिन भए पनि गरियो, कति 4 हुन्छ 5 6 अलिक बजेको छ, 5:30 भयो, 1.5 घन्टा भयो है। जानु पर्ला घरतिर, अल्छी लाग्यो होइन। खासै निस्किने मन चाहिँ थिएन, प्लान पनि थिएन, केही पनि थिएन, त्यो पनि निस्क्यौँ न त भन्ने भयो। एकछिन निस्केको 900 जति कमाएँ है। यो कमिसन काट्यो होला सायद, यहाँ कमिसन काटेको छ होला, धेरै नै काट्छ है, 12% जति हो क्या अरे, धेरै भयो नचलाएको। ल ठिक छ, अब 10 टिप हान्यो भने बोनस आउँदैछ। यसको बोनस खाएर चाहिँ काम छ जस्तो लाग्दैन है मलाई चाहिँ, इन्ड्राइभको बोनस, किनकि त्यो बोनस भनेको सिद्धाउनै पर्ने बोनस है। हाम्रो उसको बोनस, याङ्गोको बोनस चाहिँ यता माथिबाटै कताबाट छ कि, एउटा ठ्याक्कै घर जाने बाटो देखाएको थिएँ, कता आइपुग्यो भने नि ठ्याक्कै थाहा नभएर। यो हामी रानी वनमा छौँ कि, यो फेरि कहाँनिर भन्ने नै थाहा छैन। यहाँ भित्रभित्र प्लानिङ छ, यहाँ पनि बाटो धेरै छ कि, कन्फ्युज हुन्छु म यो कहाँ आइपुग्यो आइपुग्यो जस्तो चाहिँ। यहाँ न त ठ्याक्कै हामी गयो भने सेम्बु निस्किन्छ कि है। हामी किन यो वनस्थली निस्किने, बल्खु जानुपर्ने मान्छे सेम्बुतिर गयो भने पुगिन्थ्यो। हराउँछ कि क्या, म त हराउँछ जस्तो पो लाग्न थाल्यो। ल साथीहरू, अब थाहा नभएको बाटो सकेसम्म नहिँड्नु होइन। थाहा छैन यो मलाई बाटो चिन्दैन भन्दैमा फेरि नहिँड्ने पनि होइन है, अलिअलि हिँड्नु पनि पर्छ। हराएन हराउँछ नि त के गर्नु होइन, नेपालभित्रै छौँ नि हामी जहाँ गए पनि होइन, काठमाडौँभित्रै भनौँ न, नेपालभन्दा नै। एकछिन ढिलो चाहिँ हुन्छ है फेरि, यो फेरि अरू बेलामा भने होइन है, अरू बेलामा चाहिँ यस्तो नगर्नु। यो हाम्रो म्यापमा देखाएको बाटै हिँड्नु। घर जाने बेला भने कि घर जाने बेला त अब मतलब भएन नि होइन, यतिखेर त घरै जाने हो आखिर है। त्यही भएर अब जाँदा पनि हुन्छ भनेर भन्नु त भने मैले, आफै हराउला भन्ने डर भयो। साथीहरू ल अब राम्रै भयो है। 900 कमाउँदाखेरि लगभग कति गयो होला त, खै यहाँ हेरौँ, यहाँ देखाउँछ भित्रपट्टि गएपछि। ओ my God, 1000 रुपियाँ कमाएपछि 100 रुपियाँ गयो भने त, 1000मा 100 गइसक्यो। कति एक एक दस भनेपछि 1100 होइन, 1100 होइन, कति 111 काटेछ, 111 काटेछ होइन। ठिकै छ, अब के भन्नु, उसले पनि अब जब दिएको छ, काम दिएको छ, उसको पनि सर्भिस पेमेन्टहरू होला, के के होला होइन। त्योभन्दा नि राम्रो चाहिँ सरकारले लिएको भए राम्रो हुन्थ्यो होइन। अब जाने भन्दैमा गएको गइ चाहिँ नगर्नु होला है, यसो पत्ता लाएर जानु। म हराए जस्तो लाग्यो, म उता जान्न। ल साथीहरू सबैलाई धन्यवाद दिँदै है, देश विदेशमा हुने साथीभाइहरू। अनि यसो अब के गर्ने अब है, म पनि हेल्प माग्नै पर्ने अवस्था आयो। मलाई पनि यसो फेसबुकमा फलो चाहिँ गरिदिनु है, SUZITTAMANG Tamang छ, त्यो बच्चाको बाबुको फोटो छ होइन।
त्यहाँ हेर्नु होला, त्यहाँबाट चाहिँ फलो गर्नु। अनि सबैलाई फेरि एकचोटि धन्यवाद दिँदै बिदा माग्न चाहन्छु है। यहाँ यसरी हेर्नु न, यो बाटो चाहिँ हो जस्तो पनि लागिरहेछ, होइन होइन जस्तो पनि लागिरहेछ है। अब जाँदैछु जानु चाहिँ, त्यही पनि सोध्यो भने राम्रो, सोधेर जानु होइन, यत्तिकै हिँड्नुभन्दा। तर मलाई चाहिँ जहाँसम्म गेस लाग्छ यो बाटो हो, किनकि म हिँडिरहेको हुन्छु होइन, हामी त धेरै वर्ष भइसक्यो हिँडेको, त्यही भएर अब जस बाटो पत्ता लगाएर हिँड्नु, त्यत्तिकै पनि नहिँड्नु होइन। कमै समय अब हाम्रो कमेन्टहरू आइरहेछ है, 2016 मोडलको गाडी कति पर्छ भन्छ। अब मेरो विचारमा अहिले 2850 होला, 28,50,000 उसमा किस्तामा, क्यासमा 28, 27, 50सम्म आउँछ होला है। फेरि चिनेको मान्छे पनि हुनुपर्छ कि, तपाईँहरूले अलिकति चिनेको बुझेको मान्छे भयो भने राम्रो है। त्यहाँ भयो भने चाहिँ हाम्रो भनौँ न अलिक सस्तोमा लिनु पाउँछ तपाईँहरूले, अलि लोनहरू कम पर्छ होइन। र साथीहरू भोलि भेटौँ है त, सबैलाई नमस्ते, बाई बाई। केही जिज्ञासा छ भने यस्तै कमेन्टहरू गर्नु, म अब कमेन्टमा पनि सकेसम्म त्यसको एन्सर दिनु खोज्छु। सकेन भ्याएन भने चाहिँ तपाईँहरूलाई म यो हाम्रो भिडियोमै दिउँला है त। ल हस्, बाई बाई, नमस्ते। बाटो हेर्नु न यस्तो खत्तम छ है, के गर्ने। ए म अलिक टाढा आएको छु। ल।